हेलो गाइस, सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आराम नै छु। आज चाहिँ हामी खेतमा पानी लाउन आएको बिहारमा, बर्खाको बेला हेर्न सक्नुहुन्छ।
कहाँ हिँडिस्? पल्टा पल्टा सबै कुलो पल्टा राखिरी।
म कस्तो देखेको छु गाइस, राम्रो छु नि होइन? एउटा भाउजू खोजिदिनु पऱ्यो। अब दाइ नै सिङ्गल छन्। हेलो दाजु, सबै राम्रै छ हाम्रो गाउँतिर। उहाँ चाहिँ अर्को दाइले पानी लाउँदै हुनुहुन्छ, रमाइलो छ, हेर्न सक्नुहुन्छ हाम्रो गाउँघर। जे होस्, आज चाहिँ रात नै पर्न लाग्यो, केही छैन, रात पऱ्यो नि हामी चाहिँ कृषि कार्य गर्नै पर्ने हुन्छ।
तिनजना आएका छौँ, पानी लाउन आएको।
तिनजना छौँ हामी चाहिँ। पानी लाउन आएको। अब मुहानमा झर्ने कार्यक्रम हुँदैछ। त्यो हुन्छ, मान्छे मार्न सकिन्छ, मर्न सकिन्छ होइन, केही छैन युद्धको मैदानमा। आर्मीको जिन्दगी र हाम्रो जिन्दगी एउटा हेर्नु, कृषिको लागि झगडा गर्नुपर्ने अवस्था आइसक्यो गाउँमा। व्यक्तिहरू कोही छैनन्। यता जाने कि यता जाने?
सिधा त बना क्यामेरा
हौ
उहाँ गलत लाई अनि उहाँ पुग्ने तेरो गरेर पनि भरिन्छ कि नभरिएका
ल हाम्रो छ कि आठी के कान्छ दाइ।
पर्दैन यसले लाउन।
त्यही पनि।
क्यामेरा सिधा बनाएर त हिँड। ल हिँड।
क्यामराम्यान अर्पण पौडेलको साथमा चितवन राष्ट्रिय।
माथि चढाइने यस्तो म देखिनँ
म अलि होचो पुगेँ गाइस भिडियो गर्न अब होइन।
अहिले त म बनाउँछु।
बाबा आर्टिस्ट, हाम्रो आर्टिस्ट नै आर्टिस्ट सरकार। पारा पारा हामी गोरु हाल्ने दहभन्दा माथि छौँ गाइस।
हामी कहाँ आएको रे?
गोरु हाल्ने त हो रे यो है गाइजहरू।
यहाँ तल चाहिँ अब यो हाम्रो गाउँको दह होइन साथीहरू, गाउँ संरक्षणमा सक्दो सहयोग गर्नु पर्यो के भएन, अब हाम्रो लागि नभए नि गाउँको लागि गर्नु पर्यो। जे होस्,
पल देखियो हेर्न नि।
अनि अब कि हामी भनेको सानो क्रिएटरबाट ठुलो हुने हो, पछि हुनसक्छ होइन राम्रो, यदि सपोर्ट गर्नुभयो भने गाउँ सुधारिनेछ। स्वर छिरेर भाषण दिएर हुन्न होइन, गाउँमा केही सुधार गर्न गाउँ नै आउनुपर्छ। ल हाम्रो बगैँचातिर छ ए कसले लाग्यो नि त्यहाँ तल, कसको बिहान हो सानो बिहान, कसको माछाले हाम्रो यो गरौँ त कस्तो लाग्यो।
गरो तेरै हो।
म बन्द गरिदिउँ।
मार
हेलो गाइज, नमस्ते। आज चाहिँ हामी यो बिउमा चाहिँ पानी लाउन आएको छौँ।
सबैजना सन्चै राम्रो हुनुहुन्छ होला।
बिउमा पानी लाउन आएको चाहिँ अब अँधेरो अँधेरो हुँदैछ। बिउमा पानी लाउने क्रम चलिरहेछ। ल ल त खोला खोला एक्लै नजाके काँडा त कहाँ जाने हो र? कहाँ
मुवा नजाने होइन,
यसको मुहान धन्सार मुनि हो र?
धन
कुन उपल्लो त्यसको किन नि
टाढो हो क्या आम्ने।
त्यो मार्ने? ऊ त पारी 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 हुँदै जाऊँ न।
हेलो म भला घर
चाहिँ बेडमा पानी लाउन आएको, रात परेको छ। अनि बेडमा चाहिँ फेरि दिउँसो चाहिँ आएर पानी नै लाउन पाइँदैन कि, दिउँसो आएर चाहिँ पानी लाउन पाइँदैन। बेलुका बेलुका राति राति आउने, मुहान कुर्ने अनि पानी
तानेर
ताने होइन,
लाउने। यस्तो यस्तो छ यहाँ पाइपबाट बनाएर
तानो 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 ए भाइ बवाल ताने उम्लै ताने मायालाई
यस्तो छ।
मुवा नै गाई त्यो चाहिँ मूल हो हाम्रो।
दिपेशतिर छ। त्यो बिहान कसको हो माथिको? ल ल जाऊँ त्यसो भए हिँड ल।
उहाँहरूलाई हाम्रो राखेको
अब मुहान कुर्नी हो रातभरि भने 12-1 बजीसम्म भने कुर्नी हो, गरा भोर्नी हो। उस्तो परे गाग्री ल्याएको भए चाहिँ हिँड्न, गाग्री ल्याएको भए रहबाट उभ्याउँदै हाल्दै गर्न हुन्थ्यो।
ताने
यस्तो यस्तो खोलाको बिचमा हिँड्न परेछ। अब रात राति मुहान कुर्नी हो। पहिला पहिला त हाम्रोतिर डेन्जर झगडा हुन्थ्यो पानीको विषयमा।
अझै पनि हुनसक्छ।
अझै नि हुन्छ, तर पहिला चाहिँ खतरा हुन्थ्यो। ए जुटको बोरा ओढेर आएर अनि लुकेर भूत बनेर तर्साउन त कतिजनालाई तर्साइयो तर्साइयो।
यत्रो पानीमा पनि आखा यहाँ
पानी यति थोरै नै हो यार त नि।
अस्तिमा मैले कुलो सफा गर्दै गर्दा कान्छालाई 50 रुपियाँ दिएँ।
आएको छ नि कुला कुला हिँड्ने हो, कुलामा यति पानी आएको छ।
कुलो भत्कायो,
अवस्था पानीले गर्दाखेरि चाहिँ पानी परेको छैन, पानीले गर्दा चाहिँ अब
कुन यो?
एउटा कुलो मारेर अर्को कुलो बनाउनु पर्छ।
गाह्रो पर्छ। कतिजनाले चाहिँ बिउ पनि राख्न पाउनु भएको छैन, बिउ राखेको पनि सुकेर गराहरू चिरिएर एकदम अवस्था नाजुक भएको छ। त्यसैले आज आएको बेलामा चाहिँ ल आजको बेलुका चाहिँ हामी कुर्नी, मुहान कुर्नी अनि पानी लाउने भनेर हामी तिनजना आएको छौँ। लाइटहरू सबै लिएर आएको छ। अब कति बेरसम्म कुरिन्छ थाहा छैन। हाम्रो भ्लग चाहिँ हेर्दै गर्नु होला। यस्तो छ, पुल त्यहाँबाट छ, यो खुलै कुलकुलै हिँड्यो, टाढा खाके फेरि मुहान पनि नजिक छैन। अब यस्तै छ अवस्था।
यो हाम्रै खेत हो, पहिला रोप्ने
यो चाहिँ हाम्रै हो यो अहिले चाहिँ, किनकि यहाँ चाहिँ अब यो खेत रोपेर अनि बाँदरहरूले चाहिँ
डेन्जर
यो पहिला
केही नलाख्ने भएर चाहिँ अनि हामीले चाहिँ घाँस नै काट्ने भनेर सब यो बाँझो छोडेर घाँस काटिन्छ।
पराएको एक दिन बाइक 120 जोत्छ अब
यो चाहिँ
यो पहिला टाढो जोत्थ्यो ठहर दाइले।
के
होइन, मैले जोत्दा यहाँ डेन्जर छिटो भ्याएको
यो कमल छ कि यहाँको बाटो?
कमल होइन।
काफल
ए भाइ, हाम्रो गोरु पनि खत्रै छन् नि, फेरि काफल फलै रहन्छ के, काफल फल्दैन।
देखेँ चाचा
काफल खान जाने
ए यो भित्तो त सर्लक्कै यहाँ घाँस।
उता हाडे काफल।
के
ए आज बान्सी गर्थ्यौँ, क्यु काफल त डर खाइयो, हाडे काफल त थानको उठो के।
अब चुत्रा पनि पाक्ने बेला भइसकेछ है। अब अप्सेलु
कुन
चाहिँ पाकिसक्यो। यस्तो वन वन छ। अस्ति नै चाहिँ मैले यहाँ के बाघ भेटेको, दिउँसै गोरु लिएर आएको, अनि एक्लै थिएँ होइन, अनि एक्लै थिएँ, अनि गोरु चाहिँ यहाँबाट भागेर डाइरेक्ट भाटारी यहाँ पुगेछ। गोरु यहाँ लाएर छोडेर माथि कपडा लिनु गएको, अनि आउँदा त गोरु नै छैनन्। अनि गोरु नभएपछि अनि पछि हेरेको त बाघ देखिरह, ए हातमा चप्पल लिएर भागेको म। अनि बाघको चाहिँ म बाघ चाहिँ लगभग त्यही 4-5 चोटि चाहिँ अगाडि नै परेको म बाघको। एकचोटि चाहिँ घरै कुकुर खाँदा देखेको, रियल चाहिँ सुरुमा फर्स्टचोटि देखेको थियो। अनि पहिला त्यो एउटा रातो कुकुर थियो, त्यो खाँदाखेरि चाहिँ हाम्रो आँगनै हाने हो नि त।
कसको कुकुर खाँदा? ए त्यो कुकुर
त्यो यस्तो छ, ए भिर पाखाहरू यस्तो छ, यहाँ फिर्केर केटाहरू गहन एट अवस्था नाजुक भयो,
ए घर मेरो घर बाटो अप्ठ्यारो छ होइन।
नाजुक भएछ नि। यस्तै छ।
यहाँ मार्ने थियो क्या, सजिलो थियो यार।
यहाँबाट उ सरेका हुन् के पहिला थियो नि, अनि हाम्रो
कुलो बढायो भन्थे, कहाँ बढाएछ नि त नि यो कुलो, मैले त यसो पाइनँ
यताको हो तलको हो।
होइन, यही कुलो हो कि। अब यस्तो यस्तो कुलामा भिडियो गर्दै हिँड्न नि गाह्रो छ, त्यही पनि मेरो दर्शकहरूलाई चाहिँ देखाउनको लागि चाहिँ
यहाँबाट झर्छ कि पानी त।
पानी त आयो क्या यहाँ, चुहुँदा चुहुँदै सकिने त हो नि।
यो
अर्पणलाई गर्लफ्रेन्डको फोन आइसकेको छ।
मेरो भिडियो झर्छ कि यहाँ।
ए पानी लाउन नि दुःख छ, खेती किसानी गर्न नि दुःख छ, कृषि प्रधान देश भन्छन् तर कृषकहरूलाई चाहिँ एकदम गाह्रो छ। पानीहरूको व्यवस्था छैन, मलजलको व्यवस्था छैन, त्यसै कारणले नि कृषिहरूलाई
कुलो बनाइदियो होइन नि, कुलोको कारण
कुलोहरू पनि छैन, मेन त पानीको व्यवस्था पनि छैन कि हाम्रोतिर।
भए पनि कुलोको व्यवस्था पनि
यत्रो आँधी खोलाको मुहान छ यार, तर मुहान हुँदा पनि आँधी खोला यत्रो चर्चित नामले पनि
आँधी खोला कृषिमा पछाडि छ यो कुरा अब पालिकाले ध्यान दिएको छैन।
यत्रो आँधी खोलाको मुहान छ यार हामीसँग यार। पानीको अभाव होइन, तर त्यो व्यवस्थापनको अभाव हो कि हाम्रोमा चाहिँ, त्यो भएर गाह्रो छ। यस्तै हो है। अब पानी लाउन आउँदाखेरि अब दुःख आजबाट हो, सानैबाटको दुःख हो यो हाम्रो चाहिँ। अब एक दिन भयो नि एक दिन दुःख होस् भन्नुहुन्थ्यो। खेती सुरु गरेदेखि त्यसलाई नथन्काउने बेलासम्म तनावै तनाव के कृषकलाई भनेको बाह्रै महिना तनाव।
बाबा म बिहामा पान लाग्न आएको है, दिपेश दिवस दाइ छन् के।
हो, मेरो नाम लिन भइहाल्यो त्यो।
ल आइहाल्छ, म यहाँ दिपेशका नाम लेखाम। अब हाम्रा रहेछ, अब भइहाल्यो, झरिहाल्छौँ हामी।
कुन्ती हो? कुन्ती हो? ए कुन्ती हो
होइन ड्याड
को? ए
ए बाघ कति दिन भयो अनि यो कुलो नलाएको यिनीहरूले।
मैले अस्ति मारेर गर्ला आएनन् क्या, म स्योर छु त्यो त।
ल, यही यसले यहाँ यसरी पानी मारेको छ, हेर्नुहोस् है।
भोलि कसले हो भन्दाखेरि यसले ढ्याङ्ग यस्तो गरी हालेर।
मैले झारेको
ए भतिज यो छुन्न यार, त पनि हावा रहेछ यार मान्छे यार, यस्तो सुविधा छ यहाँ। ए
त्यो पहिला अस्ति झर्नु थिएन के।
झर्छ झर्छ, खोल अर्पण खोल।
मैले अस्ति यार राजेश आउँदैन छ
को राजेश हो
बगाले राजेश।
तैँले बन्द गरिस् के यसरी यो खोल्ने छोड, हावा रहेछ।
ए अब ड्राइभर व्यवस्था लाइसेन्स प्राप्त चालक, हामी त स्वचालक नि भइयो होइन, हुन त भइयो थियो।
अँ
अब क्यार्नु छोडेको पो हो, नत्र मार्केट थाहा दाजु। दिपेश दाइ
थोरै उचाल अनि सर्र रिँगा न यार।
ल
छोड त छोड,
कता पुऱ्याउने? ल कटिङ धेरै छ यो मुक्तिनाथको बाटोमा।
केटाले रिँगा ल ल ल ल रिँगा रिँगा रिँगा, अझै अझै अझै, ए फुल फुल फुल
पख है, पख्नु पख
मुक्तिनाथ मुस्ताङ मुक्तिनाथ। ल भएन यार, अझै यति लगाइदिने हेर।
पख्नु अझ
फुल फुल फुल।
मुक्तिनाथको बाटोमा स्टेरिङमा टाउको ठोकेला माथि
ल
हेर्नु न।
हेर्न सक्नुहुन्छ। हामीले सिप चलाइरहेका छौँ। आँधी खोलाको मुहानमा केपी बाको पानी जहाज नै आइसकेको छ। चालक चाहिँ हामी
केटाहरूले पगालेको कुलो सुकाइदिए के अरे लास्टमा गएर।
अर्पण पौडेल।
के आउँछ
ल छोडिदे,
बवाल हाल्यो यार, तर यार पानी त कडा फुलोमा खायो पानी त। चालक अर्पण पौडेल, हेल्परमा हाम्रो दिपेश
पखै पखै ओइ नरै फेरि हात
भयो, हेल्परमा हाम्रो दिपेश सर हुनुहुन्छ।
तल माटो हालिदिए न।
ए यति जान्दै के छैन।
यो बेला यो खोल्दा त चप्पल लगाएका
ल ल ल खोल केटा खोल।
हामी चाहिँ अब स्टेरिङ घुमाएर
ए भत्का भत्का भत्का, दाइले दाइको आदेशमा भत्का न। ए त्यो माथि तानेर ढुङ्गो हाल्दैन।
दिपेश सरको चाहिँ अब खेतमा यार्डमा पानी लाम्दैछ हामीले हेर्न सक्नुहुन्छ साथीहरू। यति दुःख छ, एक लाइक गरिदिनु होला यो हाम्रो दुःखको लागि।
ल छोडिदे छोडिदे, भयो। ए भयो कि भयो?
झार्ने छ स्टिल होइन लाग्छ अहिले आएर।
हाँ
अझै खोल अर्को अझै खोल।
आली गर के फेरि यो सबै बन्द भयो भने आम्चन बन्द गर्न थाहा नि, अलिकति दिमाग ला नि।
कोही आउँदैन अब यहाँ।
होइन आउँदैन अब त लड्याएर
राजेश हो, राजेश हो, कता थाहा बगाले डन।
को राजेश हो? हावा केटाहरू देखिने छ।
हामी हो, हामी
हेर त केटाहरूले मुहान सुहान भत्काए।
मुहान देखाइदेऊ माथि गएर फ्यामिली फ्रेन्डहरूलाई सब्सक्राइब गर्नु होला हाम्रो च्यानललाई।
ल जा मिड अब।
यस्तो यस्तो राम्रो भिडियो हेर्न, फार्मिङ कसरी गर्ने हाम्रो भोलिको राम्रो भिडियो छ है। अनि भोलिकोमा सब्सक्राइब गरे बापत एउटा सरप्राइज पनि छ। यदि एक लाख च्यानल लाइक भयो भने चाहिँ 1 लाख रुपियाँ गिभअप हुनेछ।
अँ अरू
अरू केही छैन विशेष।
छोड छोड।
अरू भोलिको भिडियोमा हजुरहरूलाई कसरी पैसा कमाउने भन्ने बारेमा नि हामीले भन्ने छौँ एउटा एपबाट।
ए भयो कि छोडिदे। अँ
यो भिडियो जसै हेर्नु होला भोलि विशेष छ है, जसै नछुटाउनु।
हजुर हजुर नयाँ बिहा आऊ खै बाबालाई फोन आयो घर
यस्तो ढकमक्क भयो, अँधेरो भयो।
बाबा आइसक्नु
लगाइस आजलाई यति नै। अब चाहिँ हामी अब पानी लाउन
माथि
यहाँबाट सबै जाने।
हिँड जाने। ल हिँड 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 अर्पण आइज।
ल दिपेश सर
ल पानी लाएर हिँड्यो है, पानी झऱ्यो यत्रो। अब यस्तो बाटो ड्याङ ड्याङ भाग्ने हो। आइज आइज आइज, अहिले बाघ आउन सक्छ, बाघ पानीको छरे बसिसक्यो। अब ल हेर्नुहोस् पानी आइसक्यो, पानी चाहिँ आइसक्यो, पानी लाग्यो। खोला पानी छैन बिचरा सुकेर। ओइ केटा पानीका थोप्ला नि परे यार, बेलुका पानी आउँछ क्या हो। खोलो हेर्नु अवस्था। आइज आइज आइज।
बाटो साथीहरू,
बाटो अप्ठ्यारो छ, त्यही पनि हाम फाल्न छोडिन्न। बाटो कता हो कता हो, यता हो माथि।
ए दिपेश सर आऊ।
बियाडहरूको हालत, बाघ ए जङ्गल ल हेर्नुहोस्, यस्तो यस्तो आएर पानी लाउन पर्ने अवस्था छ।
साथीहरू, बाघले बाख्रालाई हानिसक्यो, ए बाख्रालाई बाघले हानिसकेको छ।
खेतमा मल बोक्ने कार्यक्रम सुरु भइसकेको छ। रात परो।
दिपेश सर रन रन रन। हाम्रो साथी आएको छैनन्।
दिपेश आयो।
खायो खायो। ओहो
ल ल ल ल, आजलाई यति नै। अब हामी चाहिँ उ त्यो झन्सारमा चाहिँ लुकेर बस्छौँ, फेरि कसैले पानी मार्न आउँछ कि भनेर। अनि अँधेरो पनि भइसक्यो, केटाहरू भागिसके,
हान हान हान, खायो खायो,
बिस्तारै गाह्रो छ।
हान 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 हान।
उक्ले केटा तान्ने तान्ने केटाहरू थाके कि म थाकेँ थाहा छैन। भिर यो आगो लाउने काम पनि गलत हो है। यो भिर भाखामा वन जङ्गलमा आगो लाउने काम पनि गलत हो, यस्तो कसैले नगरौँ, किनकि जङ्गल भनेको हामीलाई अत्यावश्यक नभई नहुने कुरा हो। यहाँ तपाईँहरूले वनमा आगो लगाइदिनुहुन्छ, त्यहाँको जनावरहरू कहाँ बस्ने कसरी बस्ने सबैलाई गाह्रो पर्छ नि। केटाहरू भागेछ। ल गाइज, म पनि भाग्न पऱ्यो यार, भिडियो बनाउँदै भाग्दै गर्नु त गाह्रो पो हुँदो रहेछ त। त्यही पनि भाग्छु म केटाहरूको भन्दा त। ल गाइस, आजलाई यति नै, अब अर्को भिडियोमा फेरि नि भेटौँ ल। यो चौतारोमा चाहिँ सिमलको रुख चाहिँ सारेको कस्तो मजाको भएको थियो, अहिले चाहिँ सब भाँचेर मुन्टा भाँचिएर यस्तो बनाइदिएको। यस्तो काम चाहिँ नगरौँ है, यस्तो काम गरेको भेटेँ भने चाहिँ मैले
कडाभन्दा कडा कारवाही हुन्छ
कडाभन्दा कडा कारबाही हुन्छ यहाँ।
आरएसपीमा गयो भने हजुरहरू घरै बसिने छ।
यस्तो यार पाप धर्म भन्ने कुरो पनि अलिकति ख्याल गरौँ। यसरी चाहिँ यो अरूले सारेको चिज यो सबैको लागि हो भनेर चाहिँ यसो सदुपयोग गरिदिउँ कि, यो तपाईँहरूको लागि भाँच्नका लागि बना होइन कि भोलि छारीको लागि बना हो। अब यसको लागि चाहिँ तपाईँहरूले यस्तो काम नगरिदिउँ। तपाईँहरूले ल हेर्नुहोस्, यसरी यो भाँचेर टुप्पा सुप्पा भाँचेर यस्तो लिएर जाने चाहिँ काम नगरौँ, किनकि भोलि यहाँ भयो भने सार्ने मान्छे मात्रै बस्ने होइन कि यो सबै बस्ने हो, सबैको लागि बनायो हो, यो हाम्रो लागि हाम्रो पर्सनलको लागि बनायो होइन।
आइन्छ आइन्छ, हेरेर आउनु यता झरौँला के हो।
यो कति मरिगरी कति दुःख गरी सारेको चिजलाई चाहिँ सदुपयोग गरिदिनुहोस्, जोसुकै भयो भने यसरी भाँचेर लाने चाहिँ काम नगरिदिनु होला भन्न म विनम्र अनुरोध गर्छु होइन।
यसै साथ
अब यहाँ चाहिँ यहाँ पिपल यो यहाँ चाहिँ पिपल सारेको छ, त्यहाँ चाहिँ स्वामी सारेको थियो। स्वामी चाहिँ अघिल्लो महिना आएर हेर्दा चाहिँ टपक्कै पातहरू थिए, अहिले आएर हेर्दा न मुन्टो छ न पातहरू छन्। यस्तो चाहिँ यो भाँचेर यो लाने अरूको बिगार्ने भत्काउने चाहिँ काम नगरौँ। भोलि यहाँ चाहिँ तपाईँहरूलाई दुःख पर्दा यहाँ छारी बस्नुपर्छ, शीतल बस्नुपर्छ, त्यसलाई चाहिँ एकदम बसेर मध्यनजर गरौँ। यत्रो यो एरियामा कहीँ पनि यहाँ नहुँदा यो धेरै पटक कोसिस गर्दा पनि यहाँ नहुँदाखेरि चाहिँ ल्याएर सार्नु भएको छ। सारेको चाहिँ तपाईँहरूले सदुपयोग गरौँ कि तपाईँहरूले मलजल गरे नि सबैको लागि हो कि त्यो सार्ने मान्छेको लागि होइन। यसको लागि चाहिँ तपाईँहरूले पनि सहयोग गर्नुहोस् होइन। भोलि अब यहाँ भयो भने सबैलाई सहज हो नि त, सार्ने मान्छेलाई मात्रै चाहिँ होइन। त्यही भएर यो अरूले सारेको यस्तो बिजोग बनाएर यस्तो गरेर चाहिँ नगरौँ। यो चाहिँ सबैले संरक्षण गर्न जरुरी छ। के कसो हर्मट?
एकदम सबैको लागि हो होइन।
नि सबैको लागि ल दुई शब्द बोल्दै
अब हेर्नु, हामी मात्र होइन, हाम्रो पछिको भाइहरू दाईहरू पनि बस्नुपर्छ। यो चाहिँ हामी उहाँ परदेखि आउनुपर्छ काम गरेर। मान्छेहरू यहाँ शीतल खोज्छन्। अहिले गर्मीको बेला धेरै पानीको पनि यहाँ व्यवस्था छैन, तर हामीले पछि पानीको पनि व्यवस्था गर्ने छौँ। अहिले चाहिँ छारेसम्म छ, यसलाई राम्रोसँग संरक्षण गर्नु हाम्रो भनाइ त्यति हो।
हो, सबैले गरे सबैले हो नि त। अब सार्ने मान्छे मात्रै बस्ने भए त यसको नगरौँ उस्तो नगरौँ भन्ने हुन्थ्यो। यत्रो एरियामा भोलि गाई बस्तुहरू हेर्दा पनि यही डिलमा आएर स्वस्थ हावा खाँदै बस्नुपर्छ नि त।
ठिक कुरा।
त्यही भएर चाहिँ तपाईँहरूले नि सबैले के बाटो बाटो हिँड्ने मान्छे भयो भने यसलाई चाहिँ सदुपयोग गरिदिनुहोस्। अब यहाँकोले त अब गरेन गरेन, बाटो हिँड्ने मान्छेहरूले नि गरिदिनुहोस् भन्न चाहन्छौँ हामी चाहिँ एक नम्बरमा चाहिँ। त्यही भएर अरूले आफूले पनि नगर्ने, अरूले गरेको पनि देखि नसहने काम चाहिँ नगरौँ। किनकि यो सार्दा यो गर्दाखेरि कति दुःख छ। भोलि हामीले घाँसको डोकोहरू परालको भारीहरू बोकेर आउँदाखेरि कतै डुलेर आउँदाखेरि एउटा बिसाउने ठाउँ हो नि त यो। त्यही भएर चाहिँ बिसाउने ठाउँमा चाहिँ रुख बिरुवाहरू सार्दाखेरि तपाईँहरू आफै उखेल्ने, भाँचिदिने, लसारिदिने त्यस्तो चाहिँ काम नगरौँ। हस्, धन्यवाद। आजलाई यति नै। तपाईँहरू अब पनि सुध्रिनुहुन्छ र तपाईँहरूले पनि सहयोग गर्नुहुन्छ भन्ने आशाका साथ हामी बिदा हुन चाहन्छौँ।
एक चान्स। ठिक छ, धन्यवाद।
धन्यवाद।